जन्म विकास चाहिँ 2013 साल चैत 20 गते पहिलो स्थापना भएको भए तापनि साँच्चैको नेपालको सहकारीको व्यापकता विकास भएको भनेको सहकारी ऐन 2048 आएपछि हो। हाम्रो छिमेकी राष्ट्र भारतमा 1904मा ऐन आयो, हाम्रो 1992मा आयो, 88 वर्षपछि विधिवत रूपमा। तर अहिले नेपालको सहकारी अहिलेको चाहिँ राज्य संरचना अनुसार चाहिँ 460 नै गाउँपालिकामा, 276 नगरपालिका र 11 उपमहानगरपालिका र 6वटा महानगरपालिकामै 77 जिल्लामा सहकारी छन्। कतै कर्णाली प्रदेशमा र 2 नम्बर प्रदेशमा अलि पातलो छ, सुदूरपश्चिम पनि त्योभन्दा अलि बाक्लो तर चाहिँ अन्तभन्दा छ। अन्यत्र भन्ने हो भने सघन ढङ्गले सहकारी अगाडि बढेको छ। अब अहिले सहकारीको साधारण सदस्य सङ्ख्या, सदस्यहरू, सहकारीका सेयर सदस्यहरू 65 लाख करिब हुनुहुन्छ र चाहिँ त्यसमा 51.5% महिलाहरू हुनुहुन्छ। एउटा विशेषता चाहिँ सामाजिक भन्नुभयो हुनाले हुनुहुन्छ र महिलाहरू लिडरसिपमा 39.7% महिला लिडरसिपमा हुनुहुन्छ लोकल लगायतका। र नेपालको सबै जात भाषा धर्म संस्कृतिका मान्छेहरू जस्तो राउटे, कुसुन्डा, दरे, जिरेल, सुरेल, बनकरिया, चेपाङ, थामी, मुसहर, चमार, डोम, खद्बे, हलखोरको बिचमा पनि हाम्रो सहकारी पुगेको छ र चाहिँ नेसनल एवार्ड पाउने तहमा पनि त्यो समुदायबाट चाहिँ आइपुगेको छ। र चाहिँ प्रारम्भिक सहकारी संस्था 34,700 चान्चुन छन् र जिल्ला सङ्घ 325वटा जिल्ला सङ्घ र विषयगत जिल्ला सङ्घ छन् र 20वटा विषयगत केन्द्रीय सङ्घ र राष्ट्रिय सहकारी ब्याङ्क छ। त्यसको एपेक्स बडी महासङ्घ, राष्ट्रिय सहकारी महासङ्घ चाहिँ त्यसको छाता सङ्घ हो। र यी सबैमा गरिकन सञ्चालक समितिका सदस्य र लेखा समिति सदस्य मात्रै चाहिँ 2,47,700 छन्, 2,47,700 हुनुहुन्छ। र नेपालको वित्तीय कारोबारमा 21% सहकारीको योगदान छ भने टोटल वित्तीय कारोबारको, र चाहिँ जनरल आर्थिक जिडिपीमा 5%को राउन्डमा योगदान छ। र 64,000 ले डाइरेक्ट रोजगारी पाएका छन् भने इन्डाइरेक्ट करिब 10 लाख मान्छेले रोजगारी पाएका छन्। र यसले एउटा तपाईँले सामाजिक आर्थिक विषय जुन जोड्नु भएको छ चाहिँ नेपालको बहुआयामिक गरिबीलाई न्यून गर्नको निम्ति चाहिँ सहकारीको बहुत ठुलो योगदान छ। बहुआयामिक गरिबी भन्नाले महिला पुरुष बिचको विभेद छ, जातीय विभेद छ, छुवाछुतको प्रथा छ, पोसाकको आधारमा, रूप रङ्गको आधारमा, धर्मको आधारमा विभेद गर्ने छ। त्यसलाई न्यून गर्ने कुराको निम्ति हाम्रो अभियानै चलेको छ राष्ट्रव्यापी रूपमा। र एउटा सहकारी कर्मी यो विभेद गर्छ भने यो सहकारीको सदस्य हुन सक्दैन भन्ने हामीले एक किसिमको एवारनेस क्याम्पेन पनि गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ मल्टी डाइमेन्सनल पोभर्टीलाई न्यून गर्नको निम्ति सहकारीको ठुलो योगदान छ। पहिलो नम्बरमा त ठुलो धनराशि राज्यले खन्याएको छ भन्नु हो नि, सहकारीमा त्यस्तो खालको छैन। राज्यले सहकारीमा एउटा कुरो के भने संविधानले पोजिटिभ लेखेको छ, संविधानको प्रस्तावनामा, संविधानको धारा 4मा र संविधानको धारा 50, धारा 51, यिनले सहकारीलाई तीन खम्बे अर्थनीतिलाई जोड दिएको छ र सहकारीलाई प्रमोसन गर्नुपर्ने, प्रोत्साहन गर्नुपर्ने कुरा लेखेको छ। त्यो ठिक हो। ऐन कानुन पनि समयकै भन्नुपर्छ। 2048को ऐन बनाउँदाखेरि पनि म प्रतिनिधि सभा सदस्य र त्यही प्राकृतिक स्रोत साधन वातावरण समितिकै सदस्य भएर हाम्रो बुद्धिले भ्याएसम्म राम्रो ऐन बनायो। र 27 वर्षपछि अहिले सहकारी 2074 बनाउँदाखेरि पनि संविधान सभा सदस्यको हैसियतले हामीले बनाएका हौँ। ऐनले अगाडि बढाएको छ। तर सहकारी ऐनले ढोका खोलेका चिजहरू अन्य 47वटा ऐनले बाधा दिइरहेछ गतिवान ढङ्गले अगाडि बढ्नको निम्ति चाहिँ। त्यसको निम्ति पनि केही दिन पहिले मैले हस्ताक्षर गरेर मन्त्रालयमा 47वटा ऐन, जस्तो सहकारी शिक्षामा जान चाहन्छ शिक्षा ऐनले रोक्छ, उद्योगमा जान चाहन्छ कम्पनी ऐनले रोक्छ, विद्युतमा जान चाहन्छ विद्युत ऐनले रोक्छ, होइन, स्वास्थ्यमा जान चाहन्छ स्वास्थ्य ऐनले रोक्छ भन्दाखेरि यस्ता चिजहरू ढोका खोल्नुपर्छ भनेर केही नेपाल ऐन संशोधन गर्ने विधेयकको रूपमा 47वटा ऐनलाई चाहिँ संशोधन गर्नुपर्ने कुरा हामीले मन्त्रालयमा पठाएका छौँ। र यी चिज यस्तो अवस्था हुँदाहुँदै पनि ठुलो धनराशि खन्याएको भनेको चाहिँ कृषि मन्त्रालयको तपाईँले भन्नुभयो, त्यो सहकारी मार्फत भनेको लेस देन 0.5% पनि आउँदैन, होइन, त्यो चाहिँ भनेको अरूतिर जाने हो। र सहकारीको निम्ति त्यस्तो ठुलो धनराशि खन्याएको छ भन्ने कुरो होइन। सहकारिता आफ्नै सदस्यहरूको छरिएको पुँजी, श्रम, सिपबाट आज जे जति गरिरहेका छ, जिडिपीमा 5% योगदान, वित्तीयमा 21% योगदान र चाहिँ रोजगारीमा मैले भने अघि नै बताएँ, यो हुनुको आधार भनेको चाहिँ यसमा जे जति छ राज्यको लगानीबाट होइन, राज्यको लगानी बिना, सदस्यहरूको लगानी बिना भन्न मैले भन्न खोजेको 0.01% पनि छैन राज्यको। जबकि संसारमा भनेको होइन 5% भन्दा बढी सहकारी प्रमोसनको निम्ति बजेट छुट्याउने देशहरू पनि छन्, नर्वे, स्विडेन, डेनमार्क, फिनल्यान्ड लगायतका। अझ सुरुको बेलामा त अझ बढी थियो जापान जस्तो देशमा, तर हाम्रो त्यो छैन। तर पनि अहिले जे जति प्रगति भएको छ हामी गौरव के गर्छौँ भने राज्यको लगानी बिना होइन वर्तमान विगतको सहकारी ऐन 2048 र वर्तमान सहकारी ऐनको आधारमा जे जति हामीले प्रयत्न गरेका छौँ ती कुरा अगाडि बढाएको छ। त्यसले गर्दा चाहिँ जरुरी के छ, जस्तो कृषि सहकारी केन्द्रीय सङ्घ छ, 20वटा केन्द्रीय सङ्घमध्ये कृषि सहकारी केन्द्रीय सङ्घमा अहिले 1060वटा प्राइमरी कोअपरेटिभ छन् र चाहिँ 52वटा जिल्ला सङ्घहरू छन् र ती टोटल्ली कृषिमा आधारित छन्। र त्यसले जस्तो नेपालमा मासुजन्य पदार्थको आयातमा योभन्दा त्यो कृषि सहकारीले अगाडि बढ्नभन्दा पहिले 16 अर्बसम्मको चाहिँ खसी बोका इन्डियाबाट आयात हुनेमा अहिले यो वर्ष बिलो 1 अरबभन्दा बिलोमा आइपुगेको छ। त्यो चाहिँ त्यसको खसी बाख्रा पालनमा चाहिँ त्यसले गरेको योगदानहरू। त्यसै गरी चाहिँ अरू तमाम कृषि उपजहरूमा चाहिँ कृषि सहकारीका त्यसमा 8 लाख परिवार आबद्ध छ र कृषि सहकारी केन्द्रीय सङ्घ अन्तर्गत मात्रै मैले कुरा गर्दैछु, एउटा सेक्टरको होइन गर्दैछ। त्यो कुरो चाहिँ तपाईँ हाम्रो मिडियाको नजिक पुग्दैन, किनभने यो भनेको सहरमा छैन। यो न विराटनगरको बजारमा पनि तपाईँ भेट्नुहुन्न, काठमाडौँमा पनि भेट्नुहुन्न, वीरगन्जमा पनि भेट्नुहुन्न। यो चाहिँ भनेको चाहिँ टोटल ग्रामीण क्षेत्रमा केन्द्रित छ। भन्दाखेरि चाहिँ एउटा त म तपाईँहरूलाई निवेदन पनि के गर्न चाहन्छु हाम्रो मिडियाका साथीहरूलाई भने हामी अलि रिसर्च कम गर्छौँ है, रिसर्च बढी गरौँ। किनभने काठमाडौँका केही बचत ऋण सहकारीहरू, केही अन्य संस्थाहरू जो अब वित्तीय कारोबार मात्रै गर्छन् त्यो बारेमा हामी सकारात्मक नकारात्मक धेरै कुरो गर्न सक्छौँ, किनकि यो देखिएको छ, नजिकै भयो। तर ताप्लेजुङमा त्यहाँको कृषि सहकारीले के गरेको छ, दार्चुलामा के गरेको छ, जुम्लामा के गरेको छ, मुगुमा के गरेको छ भन्ने कुरोको बारेमा हामी अलिक कमै सरी होइन अलिक कमै ध्यान जान्छ कि भन्ने लागेको छ मेरो, म गल्तीमा छैन भने। त्यसले गर्दा यी सब चिज छन्। अर्को कुरा वित्तीय कारोबार गर्ने सहकारीको पनि कारोबार त कारोबार हो नि, उनीहरूले सापट लिन्छन् भने केही व्यापार उद्योग केहीमा गर्न लिन्छन् नि त, थन्क्याएर त ब्याज तिर्न सक्दैनन् उनीहरूले, टाट पल्टिने कुरो हुन्छ। त्यसले गर्दा यी कुराहरू छन्। त्योभन्दा बढी सबभन्दा ठुलो योगदान चाहिँ म फेरि पनि भन्छु, अक्सफोर्ड युनिभर्सिटी र राष्ट्रिय योजना आयोगले चाहिँ डाक्टर स्वर्णिम वाग्लेजी हुँदाखेरिको रिसर्च भयो, मल्टी बहुआयामिक गरिबीलाई न्यून गर्नको निम्ति सहकारीको योगदान कहाँनिर छ भन्ने कुरोको बारेमा त्यसले प्रश्न पारेको छ। जसमा प्रदेश वाइज अध्ययन गर्दा जहाँ सहकारी बाक्लै छ फरक छ। जस्तो एक प्रदेश नम्बर 1 मा एभरेज बहुआयामिक गरिबी 28.6% भएकोमा प्रदेश नम्बर 1 मा चाहिँ तपाईँ सोलुखुम्बुको दुईवटा गाविस बाहेक सबैतिर सहकारी छ, ताप्लेजुङ सबैतिर छ, सबै गाविसमा छ, उत्तर दक्षिण सबैतिर चाहिँ सघन भएको 3 नम्बर बाहेकमा भएको मध्ये हो। बहुआयामिक गरिबी एभरेज देशभरिको 28.6%, तर प्रदेश नम्बर 1 मा 19.7% मात्रै बहुआयामिक गरिबी छ होइन। 2 नम्बर प्रदेशमा सहकारी या त छैन, छ भने पनि क्रियाशील छैन। जस्तो चाहिँ सप्तरीको 100 साबिक 114 गाविसमध्ये 55 गाविसमा सहकारी क्रियाशील छैन होइन। सिराहाको 106 गाविस साबिकमध्ये 45मा सहकारी थिएन होइन, हिजोको मैले अहिले त उ भयो। त्यसले गर्दा त्यहाँ चाहिँ बहुआयामिक गरिबी वात्तै माथि छ, 47.9% छ। र चाहिँ 3 नम्बर प्रदेशमा गौरीशङ्कर फेददेखि लिएर चितवनको माडीसम्म सहकारी बाक्लै भएको हुनाले यहाँ बहुआयामिक गरिबी भनेको 12% मात्रै छ। र गण्डकी प्रदेशमा हिमाल पारीका जिल्लादेखि लिएर तराईका जिल्लासम्म, तराईको 3 तले जिल्ला भन्छौँ नवलपरासीलाई, 2 तल्ला चाहिँ गण्डकीमा परेको छ। र त्यहाँ चाहिँ एसएस ब्रान्डिङ प्राप्त गर्ने, एसियाली ब्रान्ड प्राप्त गर्ने सहकारी पनि धेरै छन्। त्यसले गर्दा त्यहाँ 14% मात्रै बहुआयामिक गरिबी छ। विकट त त्यहाँ पनि छ नि त होइन। अब 5 नम्बरमा 20% छ। कर्णाली प्रदेशमा चाहिँ 51.5% बहुआयामिक गरिबी छ भने सुदूरपश्चिममा 33% छ। भन्दाखेरि सहकारी सघन हुनु भनेको आर्थिक विषय मात्रै होइन, सहकारी आर्थिक, सामाजिक, सांस्कृतिक र वातावरणीय विकासको निम्ति पनि यसले प्रशिक्षण गरिरहेका हुन्छ, अभियान चलाइरहेका हुन्छ। आज यतिखेर पनि कमसेकम 400-500 ठाउँमा प्रशिक्षण चलाइरहेको होला सहकारीको, सबै सहकारीले गर्दा। भन्दाखेरि सहकारी योगदान केवल आर्थिक विषयको वार्षिक बासलातमा के देखाउँछ त्यो मात्रै हेर्यौँ भने त्यो त्रुटि हुन जान्छ।
सहकारी भनेको चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक वातावरणीय विकासमा योगदान गर्ने कुरा हो। सबै अब हाम्रो पनि अनेक जात, अनेक भाषा, अनेक धर्म, अनेक संस्कृति, अनेक भौगोलिक विविधता भएको देश हो। त्यसको बिचको एकतालाई बलियो बनाउनुको निम्ति यसले खेलेको भूमिका मूल्यवान छैन र? बहुत ठुलो मूल्यवान छ, होइन? किनभने सहकारीको सदस्य छ, उसले चाहिँ अब दलितमाथि विभेद गर्छ भने सहकारी सदस्य हुन सक्दैन। हामीले त किटानी गरेका छौँ। तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु, सहकारीको कुनै सदस्य सहकारी सदस्य रहिरहने हो भने कुनै छुवाछुतको व्यवस्था गर्न पाइँदैन, महिलामाथि विभेद गर्न पाइँदैन, पोसाकको आधारमा विभेद गर्न पाइँदैन। एउटा तराई निवासी मान्छे आयो, उसलाई चाहिँ धोती लाएर आउनु भएको छ, धोती भनेर हेला गर्छ भने ऊ सहकारी सदस्य हुने योग्यता राख्दैन। हिमाली भेगको मान्छे आयो, होइन, छेपा लाएर आएको बापत भोटे भन्छ भने त्यो सहकारीको सदस्य हुने योग्यता राख्दैन। अनि यो हाम्रो प्रशिक्षणको चाहिँ विषय हो। त्यसले गर्दा राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र पारस्परिक सद्भाव निर्माण गर्ने अभियानमा सहकारीले गरेको योगदान कसले लेखाजोखा गर्ने? 2058मा 48मा सहकारी ऐन आयो, 10 वर्षपछि 58मा 112 सहकारी गलत ढङ्गले क्रियाकलाप गरेर भागे, सेयर सदस्यहरूले दुःख पाए, होइन। त्यसपछि पनि नामै लिनुपर्दा ओरिएन्टल लगायतका केही सहकारी 130वटा सहकारी बेथितिबाट चलेको भन्ने तथ्याङ्क आदरणीय गौरीबहादुर कार्कीको अध्यक्षतामा भएको कार्यालयले बतायो, रिपोर्टै छ, यी छन्। अब तपाईँ कल्पना गर्नुहोस् कि 34,700 प्राइमेरी कोअपरेटिभ भएको देशमा, होइन, 100 चान्चुनमा समस्या छन्। एउटा पनि समस्या नहुनु पर्ने हो, म पनि चाहन्छु, तपाईँ पनि चाहनुहुन्छ, हामी सबै चाहन्छौँ, तर समस्या छ। त्यसको तात्पर्य सबैमा समस्या होइन। जस्तो अहिले पनि अब यो गौरीबहादुर कार्कीजीको पनि 5-6 वर्ष पहिलेको भयो, अहिले पनि फाटाफुट्टा कहिले कुन सहकारी कहिले कुन सहकारी गलत ढङ्गले त्यो किन हुने गर्छ भने जब सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति भन्दा भिन्न ढङ्गले त्यो परिचालित छ भने त्यो बिमारी सुरु भयो र त्यो कुनै पनि बेला थला पर्छ वा चाहिँ या त टाइममै उपचार भयो भने त निको होला, अन्यथा त्यो चाहिँ जान्छ भन्ने कुरो हो। यस्तो चिजलाई न्यून गर्ने आधार के त भन्दाखेरि चाहिँ हामीले बार बार भन्यौँ राज्यसँग कि हामीले सोझै अर्थको सहयोग खोजेका छैनौँ। काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरको सहकारी तालिम प्रशिक्षण केन्द्र स्थापना गर, बानेश्वरमा ठाउँ छँदैछ, त्यसले आधुनिकीकरण गरे पुग्छ, क्षेत्र विस्तार गरेर, र सातै प्रदेशमा तालिम प्रशिक्षण केन्द्र चाहिँ स्थापना हुनुपर्छ, जो अज्ञानतावश त्रुटि हुने कुरालाई रोक्न यसले मद्दत पुर्याउँछ। जो जानजानी बदमासी गर्छन् त्यसको निम्ति अहिलेको कानुन 48को कानुन साह्रै लिबरल थियो, 1500 जरिमाना। अहिले ब्याङ्किङको स्तरभन्दा पनि चर्को व्यवस्था छ यहाँ, दण्ड व्यवस्था चाहिँ ब्याङ्क त्योभन्दा पनि चर्को खालको छ। त्यसले गर्दा चाहिँ अब यो त के छ भने अब हामीले त दण्ड गर्ने अधिकार त राष्ट्रिय सहकारी महासङ्घलाई वा केन्द्रीय सङ्घलाई त हुँदैन, र हामीले भनेको चाहिँ सचेत गराउने, तालिम प्रशिक्षण पूर्वाधारको निम्ति चाहिँ अगाडि बढाउने एवारनेस दिने काम गर्छौँ। र अहिले अब जस्तो भनौँ न, हिजो एउटा सरकार थियो, अहिले 761वटा सरकार छ। प्रत्येक पालिकाको आफ्नो तहमा सङ्घीय ऐनको विपक्षमा नहुने गरी ऐन बनाउने अधिकार छ र दर्ता चलानी अनुगमन मूल्याङ्कन पनि आफ्नो तहको होइन गर्ने अधिकार छ। हो, उहाँहरूले हुनु पर्यो। यसको निम्ति के गरी गर्ने त भन्दाखेरि चाहिँ हरेक पालिकामा जुन अधिकृत सहकारी दर्ता इत्यादि गर्ने हुन्छ उहाँहरूलाई कम्तीमा 3 महिने प्रशिक्षण चाहिँ राज्यले गर्नुपर्दछ। मैले केही दिन पहिले अब थपलियाजी स्थानीय विकास मन्त्रालयमा हुनुहुन्थ्यो, त्यसपछि हाम्रो विभागीय मन्त्री गोपी मैनाली हुनुहुन्थ्यो, हामीले यहीँ अनुरोध गरेर आउनुभयो, दुई बसेर हामी छलफल गरेर कोर्स नै निर्माण गरेर जो अधिकृतहरू स्थानीय तहमा जाने हुन् उहाँहरूलाई 3 महिने चाहिँ सहकारी सम्बन्धी ट्रेनिङ दिनुपर्छ। किनभने नत्र उहाँहरूले कम्पनी भनेर सहकारीको बिचमा छुट्याउन नसकेका घटनाहरू छन्, एनजिओ र सहकारी छुट्याउन नसकेको घटना छन्। त त्यो दुईवटा भन्दा त बिल्कुल फरक चिज हो नि यो त, होइन। त्यो स्थिति भनेर कोर्स बनाउन तयार हुनुभएको थियो, उहाँ चाहिँ निर्वाचन प्रमुख आयुक्त भएर जानुभयो। अब गइसकेपछि त्यो अलिकति डिरेल भएको छ, अलमल भएको छ। गोपीजी पनि सरुवा हुनुभयो, नयाँ सचिव आउनुभयो। भन्दाखेरि प्रश्न के हो भने समस्या जीवन नै समस्या हो नि त। समस्या उत्पन्न भएपछि समाधानका उपाय पनि हुन्छन् नि त। हो, समाधान उपायको निम्ति राज्यले खेल्ने भूमिका राज्यले खेल्नु पर्यो, सहकारी आन्दोलनका अगुवाले खेल्नुपर्ने भूमिका उहाँहरूले खेल्नु पर्यो, सहकारी सञ्चालन गर्ने चाहिँ सङ्घ संस्थाका जिम्मा बोकेका मान्छेहरूले खेल्नुपर्ने भूमिका हरेकले आफ्नो ठाउँ गर्नुपर्छ। त्यो गर्ने बित्तिकै यी तमाम समस्याहरू न्यून भएर जाने हो। सबभन्दा पहिले महासङ्घ नै हो राष्ट्रव्यापी रूपमा यसले चाहिँ राष्ट्रिय स्तरको प्रशिक्षणमा सम्पत्ति शुद्धिकरणमा राष्ट्र ब्याङ्कका एक्सपर्टहरू ल्याएर प्रशिक्षण गराउने र पुस्तिका प्रकाशित गरेर देशव्यापी वितरण गर्ने काम सबभन्दा पहिले यही महासङ्घले गरेको छ। त्यसले गर्दा चाहिँ हामी सहकारी क्षेत्रमा गलत धन्दा गर्ने मान्छेहरू चाहिँ एउटा पनि नहोस् भन्ने हामी चाहन्छौँ। त यति हुँदाहुँदै पनि हेर्नुहोस्, दुनियाँमा के महाभारतकालदेखि आजसम्मको कुनै पनि सोसाइटीमा अहिले संयुक्त राष्ट्रसङ्घका 194 राष्ट्र छन्, भिन्न भिन्नै प्रकृतिका सिस्टम छन्, तर पनि त्यहाँका जेल भरिभराउ त छन् नि त, होइन? फाँसी दियादिएको छ तर मान्छे अपराध गर्न छोड्दैन। भन्दाखेरि चाहिँ आम रूपमा जस्तोसुकै व्यवस्था भएको ठाउँमा जुनसुकै ठाउँमा हुने कुरा भने सहकारी पनि एउटा चाहिँ त्यहाँ 100% शुद्ध छ म भन्दिनँ, तर चाहिँ म यति दावा गर्छु कि मोर देन 95% ठिक छ, होइन? लेस देन 5%मा कोही अज्ञानतावश समस्या छ, कोही नियतवश समस्या छ। यसको पनि म उदाहरण दिन चाहन्छु। एउटा ललितपुरमा अलि वर्ष पहिलेको, म महासङ्घको अध्यक्ष भएर आउनुभन्दा पहिलेको म कुरा गर्दैछु। त्यतिखेर पनि म चाहिँ सहकारी मुभमेन्टमा दुई कार्यकाल यसको सल्लाहकार पनि थिएँ। र चाहिँ ललितपुरमा एउटा संस्था गडबड गरेर हिँड्यो, त्यो थाहा पाएपछि मन्त्रालय विभागका मान्छेले मैले भने, जसले सचेतन ढङ्गले बदमासी गर्छ उसको 3 पुस्ते वेबसाइटमा राखिदिनुहोस्, त्यसले धेरैलाई ठिक बाटोमा ल्याउन मद्दत पुर्याउँछ, अरू दण्ड दिने भन्दा पनि। तर उहाँहरूले त्यो मान्नु भएन, यहाँबाट चाहिँ स्वयम्भू नेरी गएर चाहिँ अर्को संस्था खोल्यो, फेरि त्यहाँ बदमासी गर्यो उही मान्छेले। भन्दाखेरि प्रश्न के हो भने राज्यको चाहिँ दायित्व पुरा गर्न तत्परता देखाउनु पर्ने हुन्छ। त्यसले गर्दा अहिले पनि दण्ड व्यवस्था नभएको होइन गल्ती गर्नेलाई। अब सचेत पहिलो नम्बरमा त तालिम प्रशिक्षण पूर्वाधारमा योगदान गर्नुपर्छ राज्यले। संसारैभरि तालिम प्रशिक्षण पूर्वाधारमा राज्यको लगानी बिना संसारमा कहीँ विकास भएको छैन, त्योमै कमजोर छ, होइन? अब अधिकृतहरू जानुहुन्छ, कम्पनी र सहकारी छुट्याउन नसक्ने खालका अधिकारी भएपछि हालत के हुन्छ, त्यो खालको छ। त्यसले गर्दा यहाँ तपाईँको मिडिया मार्फत म राज्यलाई के भन्न चाहन्छु भने फेरि पनि जतिसुकै चाँडो काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरको 12 महिना 12 काल सञ्चालन हुने, होइन, हाई लेभलको सहकारी तालिम प्रशिक्षण केन्द्र, सातै प्रदेशमा प्रदेश स्तरको होस्टेल सहितको तालिम प्रशिक्षण केन्द्र जरुरी छ। र अर्को कुराहरू भनेको 761वटै सरकार जो छ त्यहाँको सहकारी क्षेत्र हेर्ने अधिकृतहरू भनेको वेल क्वालिफाइड, र सहकारीको दर्शन सिद्धान्त मूल्य मान्यता बुझेको अधिकृतहरू, जन्मजात बुझेर कोही आएको हुँदैन, उनीहरूलाई 3 महिना ट्रेनिङ दिएपछि उहाँहरूले गर्नुहुन्छ त्यो सबै। न्यायाधीशहरूले पनि सहकारी बुझ्नुपर्ने हुन्छ, वकिलले पनि बुझ्नुपर्ने हुन्छ। भन्दाखेरि सबै युनिभर्सिटीले, हामीले त्रिभुवन विश्वविद्यालयमा भन्यौँ, काठमाडौँ युनिभर्सिटीलाई भन्यौँ, संस्कृत विश्वविद्यालय भन्यौँ कि तपाईँहरूले सहकारी विषय चाहिँ आफ्ना विद्यार्थीलाई दिनुपर्छ, किनभने सहकारी यावत क्षेत्रमा जाने विषय हो। सहकारी भनेको त जान नहुने चारवटा क्षेत्र मात्रै हो। मानव चरित्रमा प्रतिकूल असर पर्ने कुनै पनि सेवा र वस्तु व्यवसाय सहकारीले गर्नु हुँदैन, एक। मानव स्वास्थ्यमा प्रतिकूल असर पर्ने कुनै पनि सेवा र वस्तु व्यवसाय गर्नु हुँदैन, दुई। द्वन्द्वलाई बढाउने खालका कुनै पनि सेवा र वस्तु व्यवसाय गर्नु हुँदैन, तीन। राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्रको विपक्षमा हुने कुनै पनि सेवा र वस्तु व्यवसाय गर्नु हुँदैन, चार। अरू जुनसुकै पेसा व्यवसाय पनि सहकारीले गर्नुहुन्छ। कर्णाली चिसापानी 10,600 मेगावाटको बनाउन चाहन्छ भने पनि ढोका बन्द गर्नु हुँदैन। उद्योगमा जान चाहन्छ, उद्योग ऐनले रोक्छ, कम्पनी ऐनले रोक्छ। शिक्षामा युनिभर्सिटी चलाएको छ, तान्जानियामा युनिभर्सिटी चलाएको छ, अनि जान चाहन्छ, शिक्षा ऐनले रोक्छ। यस्तै यस्तै 47वटा ऐन हाम्रा बाधक छन्। त्यो करेक्सन के 48को ऐनले जागरण ल्यायो। जागरणको हिसाबले हामी कमजोर छैनौँ। इन्डियाको र हाम्रो चाहिँ 88 वर्ष कान्छो हो ऐन, होइन? तर इन्डियाको युपी, बिहार, झारखण्ड, आन्ध्र, उडिसा प्रदेशमा तपाईँ जानुभयो भने सहकारी हाम्रोभन्दा धेरै कमजोर पाउनुहुन्छ। तर हामी कहाँ भनेको चाहिँ दङ्गै त्यस्तो छैन। कमजोर त मैले अघि नै भने प्रदेश नम्बर 2 कर्णालीमा निकै कमजोर छ, तर त्यति ब्ल्याङ्क होइन। त्यसले गर्दा चाहिँ उत्पादनमा म भन्दैछु, जाँदैछु, उत्पादनमा 8 वर्षदेखि चाहिँ सुगर फ्याक्ट्री खोल्छु भनेर सहकारी लागेको छ, होइन, सहकारीबाट दिइरहेको छैन। हो, त्यसैको निम्ति यो 47वटा ऐन बाधक जुन छ त्यो पन्साउनुपर्छ भनेर भनेको छौँ। अमुलको कुरा गर्नुभयो, अहिले भर्खर लास्टमा मैले चाहिँ अब यो एउटा आर्टिकल लेखाएको छ, लालबहादुर शास्त्री र अमुलसँग सम्बन्धित विषयमा, पढिदिनु होला, सहकारी सन्देशमा अहिले उपलब्ध गरौँला।
म चाहिँ 50 वर्षपछि म बनारस पुगेको थिएँ, त्यो सन्दर्भ त्यतिखेर लालबहादुर शास्त्री प्रधानमन्त्री हुनुहुन्थ्यो इन्डियाको, होइन, त्यो सन्दर्भ त्यहाँ गाँसिया छ। भन्दाखेरि अमुल विश्वका 300वटा सबभन्दा लार्जेस्ट कोअपरेटिभभित्र अमुल पनि हो, इफ्को पनि हो, होइन, त्यो ठिक छ। इन्डियाको दुईवटा त्यो लेभलको छ इन्डियाको 88 वर्ष पहिले। तर अहिले हामी कहाँ भनेको चाहिँ यति अब्सट्याकल हुँदाहुँदै पनि अहिले 300-400 उद्योगहरू सञ्चालित छन् र चाहिँ मेचीमा पृथ्वीनगरको चाहिँ चिया उद्योग भनेको कुनै पनि चिया उद्योगभन्दा ठुलो उद्योग सहकारीले सञ्चालन गरेको छ। राइस मिलहरू केही सञ्चालन भएको छ। यी तमाम बाधा हुँदाहुँदै पनि कफी उद्योग केही चलाएको छ। र अब हामी अहिले सहकारीले केही गरेन पनि नभनौँ, जस्तो नेपाल बहुद्देश्य सहकारी संस्था झापाको, होइन, त्यसको रामचन्द्र उप्रेती अध्यक्ष हुनुहुन्छ। त्यो बहुद्देश्य हो, त्यसलाई व्यवसायमा जानुपर्छ भनेर चाहिँ मैले धेरै जोड गरेँ, उहाँहरू लाग्नु पनि भयो। डेरी प्रशोधन उद्योगको निम्ति राज्यले 1% पनि भन्सार छुट गरेन, डेमरेज चार्ज लागिसकेको छ। म अर्थ मन्त्रालयमा 10 चोटि धाएँ उहाँहरूको सहयोग पुर्याउनको निम्ति, गरेन। तर पनि अहिले 20 करोडभन्दा बढी लगानीमा उद्योग छ, कागती उत्पादनमा अगाडि बढेको छ र त्यो उसले अहिले 8 अर्बको कारोबार गर्छ, प्राइमेरी कोअपरेटिभ हो, कारोबार गर्छ, 600 कर्मचारी त्यसमा काम गर्छन् र चाहिँ यस्ता दर्जनौँ उदाहरणहरू छन्। त्यति मात्र होइन, एसिया प्रशान्त क्षेत्रमा एक्सेस ब्रान्डिङ प्राप्त गर्ने, एसियाली गुणस्तर प्राप्त गर्ने 24 मध्ये 22वटा नेपालको परेको छ। भनेपछि नेपालमा केही भएन भन्ने कुरो म मान्दिनँ, इन्डियामा एउटा पनि परेको छैन। त्यो बच्चनी सहकारी क्षेत्रको कुरा गर्दाखेरि चाहिँ भन्दाखेरि चाहिँ कुरो के हो भने हाम्रो भर्खर भर्खर सुरु भएको छ। अब उद्योगमा जानको निम्ति यी 47वटा जुन तगारा छन्, त्यो तगारा 47वटा ऐन हाम्रा तगारा छन्, त्यो हट्ने बित्तिकै जस्तो हामी विद्युत सहकारीमा जानुपर्छ भनेर चाहिँ विद्युत सहकारी थियो प्राधिकरणभित्र रहेका, जस्तो कुमार ओझा अध्यक्ष भएको संस्था थियो, अलि वर्ष पहिलेको म कुरा गर्दैछु। र विद्युतमा सहकारी जानुपर्छ भनेर चाहिँ 2 दिनसम्म हामीले भेला प्रशिक्षण गऱ्यौँ, सारा सहकारी जम्मा गरेर। तत्कालीन रजिस्ट्रार चाहिँ सुदर्शन ढकाल हुनुहुन्थ्यो, हुन्न पाइँदैन भन्नुभयो, होइन। अब चिनी मिल स्थापना गर्नुको निम्ति रामचन्द्र सिंह कुशवाहा जुन उखु सहकारी केन्द्र सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँले 8 वर्षदेखि प्रयत्न गर्नुभयो, अहिलेसम्म सहकारीबाट जमिन व्यवस्था गर्नुभयो, सारा त्यो अब माइनस भइरहेको छ, लिन भइरहेको छ, उद्योगमा दिएन। भन्दाखेरि यो अन्य ऐनले जुन बाधा, सहकारी ऐनले ढोका खुल्याएको छ, सहकारी ऐन 2074ले र अरू ऐनले बाधा दिइरहेको छ, यी कुरा हटाएपछि तपाईँले भने जस्तो चाहिँ अमुल जस्तो नेपालमा पनि बन्न सक्छ, सम्भावना छन्। किनभने अहिले प्राइमेरी सहकारी पनि अरबभन्दा बढीको कारोबार गर्न सक्ने तहमा पनि पुगेका छन्। 150 रोपनी जग्गा होलसेल मार्केटको निम्ति, कोअपरेटिभ होलसेल मार्केटको निम्ति राज्यको स्वामित्वमा रहने गरी जे जति स्ट्रक्चर बन्छ त्यो राज्यकै रहन्छ, त्यो हामीले फाइल लिएर गयौँ, होइन। मुख्य सचिव त्यतिखेर चाहिँ घिमिरेजी हुनुहुन्थ्यो, उहाँ त्रिशुलीमा फदालेर जानुभयो, होइन। यो खालको भयो। र यो किन प्रयत्न भएको थियो भनेपछि जस्तो सर्लाहीको शङ्करापुर कृषि सहकारी संस्था प्राइमेरी संस्थाले 200 ट्रक तरुल उत्पादन गर्यो, उसले 6 रुपियाँ किलो बेच्नु पर्यो। काठमाडौँ उनका केटाकेटी बस्छन् त्यहाँ सहकारीका, उहाँहरूले 60-70 रुपियाँ किलो किनेर खानु पर्यो। यसले गर्दा यो म त्यही 7-8 वर्ष पहिलेको कुरा म भन्दैछु, यो भयो। अनि यो कुरोलाई सम्बोधन गर्नको निम्ति चाहिँ होलसेल मार्केटको व्यवस्था गर्नु पर्यो भनेर हामीले फाइल लिएर गयौँ। म र खेमबहादुर पाठक कृषि सहकारी केन्द्र सङ्घको अध्यक्ष हामी गयौँ। प्रधानमन्त्री तयार हुनुभयो, तर चाहिँ निर्णय भएन, रोकियो। अब मैले बितिसकेका मान्छेलाई दोष दिन मिल्छ कि मिल्दैन, रोकियो। त्यसपछिका 4-5वटा प्रधानमन्त्री सम्बन्धमा गइयो। अहिले पनि वर्तमान प्रधानमन्त्रीलाई पनि अहिले हामी चाहिँ त्यो दिक्क भएर बिचमा चाहिँ अलिकति हामी पनि पेसिभ भयौँ। र केही दिन पहिले गत वर्ष भाद्र महिनामा र चाहिँ सबै कन्सर्निङ मिनिस्ट्री समेत प्रधानमन्त्रीकोमा हामीले चाहिँ अनुरोध गऱ्यौँ कि यो प्राप्त होस् र यो कुनै दुरुपयोग हुँदैन, किनभने नेपाल सरकारकै स्वामित्व रहने हो र त्यहाँ चाहिँ होलसेल मार्केट दिउँ, किनभने उत्पादक र उपभोक्ता बिचको मूल्यान्तर जुन तपाईँले उठाउनुभयो त्यो न्यून गर्नको निम्ति हामीले प्रयत्न गऱ्यौँ, भएको छैन। र यसको निम्ति अहिले हामीले सबै ठाउँमा यो प्रयास गरिरहेका छौँ र अब आशा गरौँ, अब निराश भएर त काम छैन नि त दुनियाँमा, 10चोटि जाँदा नि भएन, त्यस हुनाले भइगयो भनेर चाहिँ भन्ने भन्दा पनि यो तपाईँले उठाउनु भएको जायज कुरा छ। यसलाई हाइलाइट गर्न र उत्पादक र उपभोक्ता बिचको मूल्यान्तर न्यून गर्नको निम्ति यो जरुरी छ। यो फेरि जापान धेरै ठुलो देश होइन नि, 3,70,000 वर्ग किलोमिटर हो, 12 करोड 67 लाख पपुलेसन हो अहिलेको, होइन। त्यो त्यसरी माथि उठ्नुमा कोअपरेटिभ साह्रै ठुलो महत्त्व राख्ने हो। त्यो त्यहाँ पनि त्यहाँको हाम्रो यहाँको उद्योग वाणिज्य महासङ्घ जस्तै सहकारीलाई टेवा राज्यले दिन्छ भने हामी ट्याक्स तिर्दैनौँ भने राज्यले भने तिर्दैनौँ, कानुन बमोजिम कारवाही हुन्छ, सहकारीलाई टेवा दिनु छोड्दैन भनेर अगाडि बढ्यो र जापान जापान भयो होइन। अब जापान अब चाहिँ भनौँ न रुस अहिले 16 टुक्रापछि पनि 1 करोड 70 लाख वर्ग किलोमिटर छ, त्योभन्दा नि इकोनोमी माथि हुने आधार भनेको त्यो हो। त्यसले गर्दा हामी कहाँ चाहिँ के छ भने हडल धेरै छन् होइन, ब्यारिकेड धेरै छन्, केही गर्न चाहने मान्छेको निम्ति उत्साह दिने वातावरण कमजोर भएको हुनाले यो भएको छ। र वास्तवमा उत्पादक र उपभोक्ता बिचको मूल्यान्तर न्यून गर्नको निम्ति चाहिँ होलसेल मार्केटको निम्ति काठमाडौँ मात्र होइन ठुला सहर सबैमा जरुरी छ। र यसको निम्ति तपाईँको मिडिया मार्फत पनि म चाहिँ राज्यलाई विशेष ढङ्गले अनुरोध गर्न चाहन्छु कि समृद्ध नेपाल सुखी नेपाली यत्तिकै हुँदैन। आयात प्रतिस्थापन गर्न, निर्यात बढाउन, रोजगारी सिर्जना गर्न, गरिबी निवारण गर्न र काम गरेर उत्पादन गर्न चाहनेलाई प्रोत्साहन दिनुपर्ने हुन्छ, अनि मात्रै हुन्छ। अब यो चाहिँ एकचोटि यही तपाईँको प्रश्न पाल्पामा त्यहाँको सबै सिडिओ लगायतका जिल्लाका अधिकारीहरू सबै र सहकारीका अगुवाहरू सबैको बिचमा थियो। अनि मैले त्यहाँ जवाफ दिएको थिएँ, म त्यो दोहोऱ्याउँछु होइन, भनेको थिएँ के छ भने शान्ता चौधरी तपाईँको नाउँ सुन्नुहुन्छ, म कमैया मुक्ति आन्दोलनको सुरुकर्ता र अन्तिम समय जतिखेर शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि चाहिँ मुक्त घोषणा भयो त्यतिखेर म कस्टडीमा थिएँ त्यो कमैया मुक्तिको निम्ति होइन। त्यो मुक्ति अभियानको चाहिँ एउटा छोरी मान्छे मध्ये उहाँ पनि हो होइन, 18 वर्ष कमलरी बसेको होइन, उहाँलाई पनि टाठाबाठा भएको भन्छन्, धेरै कुरो भन्छन् होइन। त्यसले गर्दा सहकारी यस्तो चिज हो, सहकारीमा लागिसकेपछि त्यो निरक्षर मान्छे पनि, जस्तो चाहिँ हाम्रो मकवानपुरको एउटा सहकारी छ, 2400 महिला सदस्य भएको संस्था छ, ती ठिक तामाङ बहिनी हुन्, ल्याप्चे गर्ने मान्छे, अहिले उहाँसँग बोलिरहँदाखेरि भनेको अब स्नातक गरेका मान्छेहरूको भन्दा अलि राम्रैसँग उहाँले विचार राख्न सक्नुहुन्छ भन्दाखेरि टाठाबाटा भएर सहकारी भएको होइन कि सहकारीमा क्रियाशील भइसकेपछि निजी र सहकारीमा अन्तर के छ भने निजीले जानेको कुरो सिकाउनु हुँदैन भन्छ, सहकारीले जानेको कुरो सिकाउँदैन भने त्यो सहकारी सदस्य हुन सक्दैन भन्छौँ हामी। ठिक उल्टो। तपाईँलाई एउटा सन्दर्भ भनौँ, इन्डियामा इन्दिरा गान्धी प्रधानमन्त्री हुँदाखेरि चाहिँ कोकाकोलाको फर्मुला माग्यो अमेरिकासँग, फर्मुला दिएन, नदिएपछि बन्द गरे, कोकाकोला बन्द भएर 65 लाख इन्डियाको रोजगार एकैचोटि खत्तम भयो। भन्दाखेरि पुँजीवादी विचारले के गर्छ भनेपछि आफूले प्राप्त गरेको ज्ञान अरूलाई दिनु हुँदैन, उसले नाफा लिन्छ भन्ने हुन्छ। सहकारीमा जानेको कुरो बताएन भनेदेखि चाहिँ ऊ सहकारी कर्मी हुन सक्दैन। त्यसले त सहकारीमा टाठाबाटा आइपुग्या होइन कि सहकारीमा लागिसकेपछि आम रूपमा है कोही कोही फटा पनि मिसिया होला, मैले सुरुमै भनिसकेको छु, त्यसलाई दोहोऱ्याउनु परेन। कोही कोही नियतवश खराब काम गर्ने उद्देश्यले आएकाहरूको बारेमा म कुनै डिफेन्ड लिनु जरुरी छैन। तर सहकारीमा भनेको निरक्षर अब नेसनल एवार्ड दुईचोटि पाइसकेका छ त्यो मकवानपुर त्यो बहिनीले। तर सहकारीमा लागिसकेपछि धेरै नागरिकको बिचको सङ्गत र अनुभवको साथसाथले गर्दा क्षमतावान हुन्छन्। तिनीहरूले सहकारी टाठाबाटाले मात्रै चलाएको देख्ने भन्दा सहकारीमा लागिसकेपछि ऊ सामान्य रहेछ भने ऊ टाठो हुन्छ, बाठो हुन्छ, उत्पादनमा लाग्छ र जीवनस्तर माथि उठाउन सक्छ। म राष्ट्रिय सहकारी महासङ्घको पहिलो कार्यकाल अध्यक्ष भएर आएपछि आएको पहिलो हप्तामा चाहिँ लिने र दिने बिचमा चाहिँ 6% भन्दा बढ्ता ग्याप भयो भने कारबाहीको विषय बन्नुपर्छ भनेर चाहिँ निर्देशन जारी गरेँ मैले पहिलो नम्बरमा। दोस्रो कुरा, वर्तमान ऐन 2074 को ऐन बनाउँदाखेरि चाहिँ सहकारीको स्प्रेड दरको विषय त त्यो ऐनमा लेख्ने विषय त थिएन नि त। त्यति भन्दा भन्दै हामीले अभियान चलाउँदा चलाउँदा पनि चाहिँ अलिकति चाहिँ सदस्यमाथि चाहिँ अन्याय गर्ने कतिपय सहकारी भएको हुनाले त्यहाँ 6% स्प्रेड दरभन्दा बढी राख्न नपाइने भनेर ऐनमै लेखिया छ। र सहकारी ऐन 2074 को होइन दफा 50मा होइन अब यो सन्दर्भ ब्याज दर तोक्ने कुरो छ। यो सन्दर्भ ब्याज दर तोक्ने बेलामा यहीँ अब महासङ्घबाट एकजना मिनराज कणेललाई मैले पठाएँ र चाहिँ डिबी बस्नेत बचन सहकारी केन्द्रीय अध्यक्ष उहाँलाई अर्कोजना, बहुद्देशीयको अध्यक्ष सुरेन्द्र भण्डारी, त्यसपछि राष्ट्रिय सहकारी ब्याङ्कबाट चाहिँ बद्री गुरागाई जानुभयो, जसमा रजिस्ट्रारको अध्यक्षतामा त्यसमा 4-5वटा बैठक बसिसक्दाखेरि पनि यो 16% को लेभलभन्दा माथि जान सकिने आधार देखिएन। किनभने ब्याङ्कको एभरेजमा 13% रहेछ, बचन सहकारीको जस्तो बचन सहकारी केन्द्रीय सङ्घमा 63 जिल्ला सङ्घ र केन्द्रमा गरिकन 10,000 चान्चुन संस्था आबद्ध छन्, त्यसको एभरेज 15% को रेसियो रहेछ, बहुद्देश्यको 16.1% रहेछ। त्यसले गर्दाखेरि चाहिँ 16% भन्दा बढी ब्याज लिन मिल्दैन भन्ने ढङ्गले निर्णय भयो। त्यो निर्णय गराउनुको निम्ति चाहिँ मैले नै जोड गरे हुनाले मेरो विरुद्धमा सङ्घर्ष समिति पनि बन्यो, समिति सदस्य सङ्घर्ष समिति बन्यो, 16% भन्दा बढी ब्याज लिन नपाइने गरिदियो केशव बडालले गर्दा भनेर।
र चाहिँ यो सङ्घर्ष गर्नेहरू आफै डिफ्युज भएर गए होइन। अहिले म्याक्सिमम् 16% भन्दा बढी ब्याज लिन नपाउने व्यवस्था भएको छ र त्योभन्दा बढी भयो भने कारवाहीको विषय बन्छ। र अब कसै कसैले त अब गलतै गर्ने, चोरी नै गर्ला, त्यसो त कानुन छ नि त। त्यसले गर्दा चाहिँ 16% अधिकतम हो। त्यसको तात्पर्य 16% ब्याज लिनुपर्छ भने होइन, जति सक्छ कम गर्नुहोस्, तर त्यो चाहिँ यस्तो डिमार्केसन लाग्यो त्योभन्दा बढी लिनुभयो भने तपाईँ कारवाहीको भागी हुन्छ भनेर पास गराएको छ। र यो यसमा म गौरवबोध गर्छु कि यो ठिक गरियो भन्ने कुरामा। तपाईँले त निजी क्षेत्रले बोल्यो भन्नुभयो, यो देशमा चाहिँ 6 चोटि अर्थमन्त्री भइसकेका मान्छेले पनि त्यही बोल्नुहुन्छ, एकचोटि अर्थमन्त्री र प्रधानमन्त्री भइसकेका मान्छेले पनि त्यही बोल्नुहुन्छ। त्यो गलत कुरा हो। निजी र सहकारी एउटै होइन, छुट्टै दर्शनबाट निर्देशित हुने सामाजिक व्यवसाय हो। कोअपरेटिभ is a social business होइन। यो मैले मात्रै होइन, अन्तर्राष्ट्रिय सहकारी महासङ्घ र चाहिँ संयुक्त राष्ट्रसङ्घले समेत पनि सन् 2012लाई होइन cooperative enterprise build a better world भन्ने थिमको आधारमा विश्वव्यापी रूपमा सहकारी प्रशिक्षण अभियान चलाएको थियो। र त्यो क्रममा चाहिँ हामीले पनि 40 जिल्लामा म आफै पनि गएर होइन, त्यसपछि 10,500 आँखा दान, 6,500 पेन्ट रक्तदान प्रत्यक्ष महासङ्घको चाहिँ पेरिफेरीबाट र चाहिँ 46 शरीरदान पनि भयो। यसरी गरेको छ। त्यही भएर निजी र सहकारी एउटै होइन। जस्तो मानिलिनुहोस् रमेश नेउपानेजी म लगायतका हामी 1001 जनाले एउटा कमर्सियल ब्याङ्क वा कम्पनी खोल्यौँ। रमेशजीले 6 करोडको सेयर किन्नुभयो, हामी 1000 मान्छेले चाहिँ 4 करोडको सेयर किन्यौँ भने कम्पनीमा 60% भोट तपाईँ एक्लै हाल्नुहुन्छ। कम्पनीमा भनेको पुँजीद्वारा सदस्यमाथि नियन्त्रण गर्छ। सहकारीमा चाहिँ 20% भन्दा बढी सेयर कसैले किन्नै पाइँदैन, गैर कानुनी हुन्छ, यो संसारभरिको नियम हो होइन। जतिसुकै सेयर किने पनि एक व्यक्ति एक भोट हुन्छ। त्यसले गर्दा सहकारीमा पुँजीमाथि सदस्यद्वारा नियन्त्रण हुन्छ र कम्पनी इत्यादिमा चाहिँ ब्याङ्क कम्पनी इत्यादिमा चाहिँ भनेको पुँजीद्वारा सदस्यमाथि नियन्त्रण गर्छ। त्यसले गर्दा सहकारी र निजी एउटै हो भन्नु भने त या त नियतवश गल्ती कुरो सिकाइँदैछ जनतामा भ्रम पार्न, या त अज्ञानता हो। जसुकै विद्वान भए पनि अज्ञान हुनु कुनै ठुलो कुरो समस्या होइन, त्यो छ। त्यसले गर्दा सहकारी निजी एउटै होइन, छुट्टै दर्शन सिद्धान्त मूल्य मान्यताबाट आधारित भएको सहकारी छ। कोअपरेटिभ is a social business, सहकारी सामाजिक व्यवसाय हो। सहकारी संस्थाहरूमा सामाजिक न्याय र उत्पादन वृद्धिलाई प्यारलली अगाडि बढाउनु पर्ने हुन्छ। सामाजिक न्याय मात्रै सम्झियो भने रेड क्रस सोसाइटी जस्तो हुन्छ, उत्पादन वृद्धि मात्रै सम्झियो भनेदेखि त्यो कम्पनी जस्तो हुनुपुग्छ। त्यसले गर्दा कोअपरेटिभ भनेको सामाजिक न्याय र उत्पादन वृद्धिलाई प्यारलली अगाडि बढाउने सामाजिक व्यवसाय हो। मिटर ब्याजको घटना हिजो अस्ति मात्रै आत्महत्या गरेर देख्नुभयो नि त। यी चर्को ब्याज लिएर कमाउनेहरूलाई सहकारी अगाडि बढेपछि अलिकति बाधा परेको छ होइन। जहाँ सहकारी सघन छ त्यहाँ त्यो स्थिति छैन, जहाँ सहकारी कमजोर छ, जस्तो सर्लाहीको दक्षिण पाटोको हो त्यो, सर्लाहीको राजमार्ग छेउमा यो त्यस्ता प्रब्लमहरू हुँदैनन् किन त्यहाँ सहकारी छ होइन, दक्षिणतिर सहकारी छैन भन्दाखेरि अब मिटर ब्याजको घटना त यो 4 महिना यता चाहिँ गम्भीर ठुल्ठुला घटना हिजो अस्ति अब त्यो आत्महत्या गरेकै घटना छन् भन्दाखेरि चाहिँ कुरो के हुन्छ भने सहकारी अगाडि बढेपछि मनमानी शोषण गर्ने कुरालाई न्यून भएपछि त आफ्नो अगाडि भएको भाग खोसिएको जस्तो फिलिङ गर्ने कुरोहरू हुन्छ। तर म उहाँहरूलाई के भन्छु भने हामीले यो वर्तमान संविधानको पानैपछि हस्ताक्षरकर्ता भएको नाताले पनि हामीले निजी क्षेत्रको विरोध गर्दैनौँ। देश विकासको निम्ति निजी क्षेत्र जरुरी छ, किन उनीहरूसँग पुस्तैनी अनुभव, व्यावसायिक कुशलता, लगानी क्षमता, पुँजी, प्रविधि हुन्छ, त्यसले पनि विकासमा योगदान गर्नुपर्छ। राज्यको भूमिका पनि चाहिन्छ र सहकारीको भूमिका पनि चाहिन्छ। यो तिनटै क्षेत्र सबल, सक्षम, प्रभावकारी भएर मात्रै समृद्ध नेपाल निर्माण गर्न सकिन्छ। त्यसले गर्दा हामी निजी क्षेत्रको स्वच्छ ढङ्गले चल्ने निजी व्यवसायको हामी विरोधी कहिले पनि छैनौँ। तर निजी क्षेत्रले सहकारी किन मन पराउनुहुन्न त्यो त उहाँहरूको कुरा भयो होइन। उहाँहरूको अब विषयलाई मैले धेरै कुरो भन्नुभन्दा पनि उहाँहरूले सहकारीको किन सहकारीले पनि जे जति चाहिँ सहकारीको कारणले आज 65 लाख सेयर सदस्य छन्, उनीहरूमा कन्ज्युम क्यापासिटी जुन बढ्या छ त्यो किन्ने त त्यही निजी क्षेत्रमा त्यही ती पसलमा गएर किन्ने हो नि त, उनीहरूको व्यापार त बढ्या छ नि त। अनि उसले पनि जम्मा गरेको स्रोत साधन भनेको त लगेर राख्ने भनेर त्यही ब्याङ्क होला नि त, त्यो ब्याङ्कलाई त घाटा परेको त छैन नि। तर किन विरोध गर्नुहुन्छ त्यो मैले नबुझेको कुरो भयो। त्यो चाहिँ हाम्रो देशको सामाजिक, आर्थिक, सांस्कृतिक विकासको निम्ति सहकारी अपरिहार्य छ। किन भन्दाखेरि चाहिँ हाम्रो देश अनेक जात, अनेक भाषा, अनेक धर्म, अनेक भौगोलिक विविधता, अनेक संस्कृतिबाट युक्त छ।
त्यो अनेकता बिचको एकता सूत्रमा राष्ट्रलाई बाँध्नको निम्ति चाहिँ सहकारीको असाध्यै महत्त्वपूर्ण भूमिका हुन्छ। विकास मात्रै ठुल्ठुला घर, सडक इत्यादि भनेको त जुनसुकै तरिकाले पनि हुनसक्छ, तर त्यो भावनात्मक राष्ट्रिय एकतालाई बलियो बनाउने सबभन्दा ठुलो सोसल बिजनेस भनेको सहकारी हो। त्यसले गर्दा यो सबल नहुनु भनेको प्रकारान्तरले देश कमजोर हुन्छ, आर्थिक क्षेत्र मात्रै कमजोर होइन, त्यो हुन्छ। त्यसले गर्दा चाहिँ सहकारी सशक्त हुन जरुरी छ। यसको निम्ति सबै मिडियाकर्मीले पनि, सबै युनिभर्सिटीहरूले पनि, राज्यका पोलिसी, राज्य निर्माणका चाहिँ शासन सत्ता सञ्चालन गरेकाहरूले पनि यसलाई गहिराइमा बुझ्न जरुरी छ, पहिलो नम्बरमा। दोस्रो कुरा, हाम्रो देश भनेको एकदम भयानक ठुल्ठुला जमिनदार भएको, ठुलो पुँजीपति भएको अब देश पनि होइन। त्यसले गर्दा छरिएको पुँजी, श्रम, सिप, क्षमता र अनुभवलाई सङ्केन्द्रित गरेर डेभलपमेन्टमा अगाडि बढाउनु पर्ने हुन्छ। समृद्ध नेपालको निम्ति यो धेरै महत्त्व राख्ने विषय हुन्छ। र अर्को कुराहरू भनेको समुद्र सतहबाट 57 मिटर मात्रै अग्लाइमा भएको धनुषाको मुसर्नियादेखि लिएर होइन हिमाल पारी 3टा जिल्ला छन् र विश्वको 8000 मिटरभन्दा अग्ला 14वटा हिमशिखरमध्ये 8वटा नेपालमा पर्छ भने यो चाहिँ जम्मा 17% तराईको समथर भूभाग छ, 68% मध्य पहाडी भेग र 15% हिमाली भेग भएको यो भौगोलिक विकटता पनि भएको देश छ। यो विकट ठाउँमा विकास गर्न भनेको चाहिँ सजिलो हुँदैन धेरै हिसाबले। फेरि हाम्रो उत्तर दक्षिण फर्केको चाहिँ भिरालो जमिन, अनि त्यसपछि हरेक 2 किलोमिटरमा एउटा पुल बनाउनु पर्ने खर्चालु अवस्था, एकदम लागत बढी हुने खालको छ। यस्तो ठाउँमा सहकारी अर्थतन्त्रको निर्माण सबल बनाएनौँ भने हामी समृद्ध नेपाल बनाउन सक्दैनौँ। त्यसले गर्दा सहकारी क्षेत्रको यो छ। यो कुरोलाई सहकारी क्षेत्रका जिम्मेवारी बोक्ने, म भन्छु सञ्चालक, सदस्य र लेखा समिति सदस्य मात्रै 2,47,700 छन्। ती सबैले यो कुरो मनन गरेर अगाडि बढ्नुपर्छ, बुझेर अगाडि बढ्नुपर्छ। किनभने छेउटुप्पो नबुझिकन काम गर्न थालियो भनेदेखि चाहिँ त्रुटि हुन जान्छ। त्यसले गर्दा यी चिजलाई जस्तो भनौँ न, अब कोट सिउनु पर्ने छ, कोट काट्न नजान्ने मान्छेले कैँची चलायो भने हालत के हुन्छ? त्यसले गर्दा कोअपरेटिभको जिम्मा बोक्ने हो हर कोही मान्छेले भनेको 24 घन्टामा 1 घन्टा उसले अध्ययन गरेको हुनुपर्दछ। सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति बारेमा यी प्रत्येक जार्गनको व्याख्या छ होइन, जानुपर्छ र सम्भव छ र म आशावादी छु।